नित्यानन्दकरी वराभयकरी सौन्दर्य रत्नाकरी निर्धूताखिल घोर पावनकरी प्रत्यक्ष माहेश्वरी प्रालेयाचलवंश पावनकरी काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरी मातान्नपूर्णेश्वरी। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन र हार्दिक सुप्रभात भन्न चाहन्छु। दर्शकवृन्द, उपस्थित भइसकेको छु कार्यक्रम भविष्य दर्पणका साथ म त्रिविक्रम कोइराला र ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले यहाँहरूका प्रश्नहरूलाई, यहाँहरूका जन्ममितिहरूलाई हामी समेट्नेछौँ प्रत्यक्ष र परोक्ष रूपमा र यहाँहरूलाई हामी जानकारी गराउँदै पनि आइरहेका छौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्नका लागि टेलिफोनको माध्यमबाट गर्न सक्नुहुन्छ भने इमेलको माध्यमबाट पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना जन्ममितिहरू प्रेषित गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, ध्वनिले कस्तो प्रभाव पार्छ, ध्वनि कति प्रकारका हुन्छन्, अध्यात्ममा ध्वनिको विशेषता के छ भन्ने बारेमा हामी आजको बसाइमा यहाँहरू समक्ष चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुहुने हुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु, कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल माघ महिनाको 28 गते सोमबार, चन्द्रमाका आधारमा माघ शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ, पुनर्वसु नक्षत्र रहेको छ भने त्यस्तै गरेर योगमा प्रतियोग, करणमा कौलवकरण रहनेछ प्रात 7:37:31 भने तत्पश्चातको समय तैतिलकरणको रहनेछ। चन्द्रमा आजको दिन मिथुन राशिमा रहनेछन् मध्याह्न 12:37:29 तत्पश्चात राशि परिवर्तन हुनेछ, कर्कटमा प्रवेश गर्नेछन् चन्द्रमा। त्यस्तै गरेर सूर्योदय प्रात 6:47 हुनेछ भने सूर्यास्त साँझ 5:50:18 हुँदैछ। त्यस्तै गरेर 10 फेब्रुअरी 2025 का साथै सोम प्रदोष परेको छ आजको दिन। के हो त सोम प्रदोष? यसको विशेषता के छ त अध्यात्ममा, धार्मिक क्षेत्रमा या पौराणिक ग्रन्थहरूमा? शिवजीको प्रिय दिन मानिन्छ प्रदोषलाई। शिवजीको प्रिय दिन मानिन्छ प्रदोषलाई र यो प्रदोषको व्रत बस्नाले या प्रदोषका दिन शिवजीको आराधना गर्नाले, रुद्राभिषेक गर्नाले या सामसा आशुतोष भगवानलाई दूध अर्पण गर्नाले, बेलपत्र अर्पण गर्नाले दैविक कृपा प्राप्त त हुन्छ, शारीरिक ऊर्जा र आध्यात्मिक शक्ति प्राप्ति हुन्छ। त्यसका साथै आयु वृद्धि र रोग बाधक क्षमता या रोगसँग प्रतिरोधात्मक क्षमता उत्पन्न हुन्छ शरीरमा भन्ने विश्वास रहेको छ। र सन्तान प्राप्तिमा पनि बाधा अडचन विभिन्न कारणले आइरहेका छन् भने यसको पनि निराकरण हुन्छ शिवजीको आराधनाले, उपासनाले, व्रत बस्नाले। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रञ्च तीर्थायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। यो मन्त्रका साथ आशुतोष भगवानलाई आराध्य पशुपतिनाथमा बेलपत्र अर्पण गर्नाले पनि तीन जन्ममा जान अन्जानमा भएका पापहरूको नाश हुन्छ भन्ने प्रमाण छ। र आज प्रदोषको दिन र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ दर्शकवृन्द, ध्वनि कति प्रकारका हुन्छन् त? ध्वनिले तपाईँ हाम्रो शरीरमा कस्तो प्रभाव पार्छ? ध्वनिको रिसिभर भनेको तपाईँ हाम्रो मस्तिष्क हो, जो कानको माध्यमबाट रिसिभ गर्छ। 32,000 प्रति घन्टाको रफ्तारमा रहेको ध्वनिलाई तपाईँ हाम्रो कानले श्रवण गर्न सक्छ, लिन सक्छ, क्याच गर्न सक्छ र त्यो ध्वनिलाई सिधै मस्तिष्कमा पठाइदिन्छ। र मस्तिष्कमा ध्वनि पुग्न साथ विभिन्न तरङ्गहरू उत्पन्न हुने गर्छन्, जसले गर्दा ती तरङ्गहरूले तपाईँ हाम्रो शरीरमा परिवर्तन ल्याइदिन्छ। ध्वनि विभिन्न किसिमका भए पनि तपाईँ हाम्रो शरीरमा, मस्तिष्कमा, चेतनामा प्रभाव पार्ने ध्वनि दुई प्रकारका छन्। ती ध्वनि के हुन् त? उपचार पद्धतिमा पनि ध्वनिको प्रयोग गरिन्छ। कसरी गरिन्छ, के छ ध्वनिको प्रयोग गर्ने विधि, यसका बारेमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। तपाईँ हामीमा प्रभाव पार्ने दुई प्रकारका ध्वनि, एउटा निशब्द ध्वनि छ, केवल ध्वनि मात्र छ। त्यो ध्वनिले तपाईँ हामीलाई केही नकारात्मक प्रभाव नै पार्छ त्यस्ता ध्वनिहरूले। र प्रसङ्गलाई जोड्नेछु दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात। हेलो हेलो,
हजुर
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
यो डडेलधुराबाट जीवन भट्ट हजुर।
जीवनजी, स्वागत गर्न चाहे कार्यक्रम भविष्य दर्पणमा। कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा हजुर।
जन्ममिति बताउनुहोस् त।
2029 साल
हजुर, 2029 साल,
कार्तिक महिनाको
हजुर, कार्तिक महिनाको
27 गते
27 गते कार्तिक महिनाको 2029 साल। समय कति हो?
दिउँसो 4 बजे।
जन्मस्थान
जन्मस्थान डडेलधुरा जिल्ला।
डडेलधुरा। प्रश्न के छन् सर?
ग्रहको बारेमा के कस्तो छ?
राशि कुन हेर्ने गर्नुभएको छ यहाँले?
मैले मकर राशि हजुर।
हजुर, मकर राशि, उत्तर साढा नक्षत्र, चतुर्थ चरण, जी अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल सप्तम स्थानमा रहेको छ। मित्रका साथमा भाग्य स्थानमा स्वगृही बृहस्पतिका साथ गुरुचाण्डाल योग बनेको छ। धनभावमा चन्द्रमा, कर्मक्षेत्रमा धनभावमा शनि, कर्मक्षेत्रमा चन्द्रमाको नियन्त्रण। ग्रह गोचरको अवस्था उत्तम रहेको छ, तर पनि सप्तम भावमा नीचको सूर्य देखिएको छ भने भाग्य स्थानमा बलवान रूपमा जुन प्रभाव पार्नुपर्ने हो बृहस्पतिले, त्यो प्रभाव पार्न सकिरहेको छैन राहुको युति हुनाले। र ग्रह दशा के छ त? ग्रह दशाको बारेमा जानौँ, तत्पश्चात यहाँका अन्य विषयहरू समेट्दै जानेछु। यहाँलाई हाल चलिरहेको दशा छ, मूल दशा शनिको अन्तरमा शनिको दशा चलिरहेको छ। स्वास्थ्यमा आंशिक समस्याहरू दिने गर्छ है सर यसले। सञ्चित धन हानि हुन सक्छ यो समयमा, विशेष गरेर धनभावमा यसले प्रभुत्व जमाइरहेको छ।
हजुर।
स्वास्थ्यमा चिसोको समस्या, नसा नाडी र जोइनको समस्या हुने सम्भावना देखिन्छ यो समयमा। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला या तुलसीको दर्शन गर्ने, पिपलको दर्शन गर्ने, जल अर्पण गर्ने, यति उपाय गर्नु पर्यो। र महामृत्युञ्जय मन्त्र श्रवण गर्ने, शिवजीका मन्त्रहरू श्रवण गर्ने, जसले गर्दा सकारात्मक भाव वृद्धि हुन्छ, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ र शनिको नकारात्मक प्रभाव कम हुन्छ। र त्यस्तै गरेर स्थानान्तरणको सम्भावना पनि रहेको छ। यात्रा हुने, खर्चिला यात्राहरू हुने सम्भावना रहेको छ। अहिलेलाई केही सचेत र सावधान रहनुपर्ने अवस्था छ भने दैविक कृपाहरू प्राप्तिका लागि केही महत्त्वपूर्ण कार्यहरू गर्नुपर्छ। गरेका कार्यहरू ढिला सुस्ती भइरहेका छन् परिणाम आउनलाई। अवस्था यो छ। परिवारको स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ भन्छ अहिलेको समयमा। रुद्राक्ष लगाइदिनु होला, नौमुखी रुद्राक्ष। त्यसको साथमा यहाँले भैरवको आराधना पनि गर्ने। अन्य प्रश्न?
भविष्यमा यो दीर्घकालीन रोग त केही लाग्दैन हजुरको, कस्तो छ?
दीर्घकालीन रोगको समस्याहरू त्यस्तो देखेको छैन, अलि प्रेसर हुने सम्भावना चाहिँ रहन्छ है यहाँलाई। प्रेसर र त्यसको साथै जुन शिरसँग सम्बन्धित र आँखाको ज्योतिसँग सम्बन्धित केही आंशिक समस्या, यति हो। दीर्घकालीन अन्य त्यस्ता समस्याहरू चिन्ताहरू नलिनुहोला। पारिवारिक स्नेह सद्भाव सदैव रहनेछ। आफन्त इष्टमित्रको साथ सहयोग यहाँलाई रहनेछ। स्किन एलर्जी हुन सक्छ एउटा, अर्को भनेको प्रेसर र आँखाको समस्या, यति हो तिनवटा समस्या। र आइतबारका दिन यहाँले मैले अघि भनेको उपाय त छँदैछ, जो शनिबार या पिपलको दर्शनका साथै तुलसीको दर्शन र त्यसका साथै उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर आइतबार सूर्यलाई अर्घ दिने गर्नुहोला। त्यसको साथै आइतबार यदि सात्विक आहार गर्नुभयो भने पनि यहाँलाई ती समस्याहरू क्रमिक कम हुने देखिन्छ। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, ध्वनिसँग सम्बन्धित विषयमा हामी चर्चा गर्दैछौँ र ध्वनि विभिन्न प्रकारका भए पनि ती ध्वनिले तपाईँ हाम्रो मस्तिष्कमा, चेतनामा, अध्यात्ममा, शारीरिक अवस्थामा पार्ने प्रभाव भिन्न भिन्न हुने गर्छन्। ध्वनिका आधारमा निशब्द निराक्षर ध्वनि पनि विभिन्न प्रकारका छन्। जुनै कस्तो भने केही वस्तुहरू विस्फोट भए पश्चात उत्पन्न हुने ध्वनि, प्राकृतिक रूपमा उत्पन्न हुने ध्वनि, जस्तै पानीको माध्यमबाट उत्पन्न हुने ध्वनि, झरनाबाट पानी झरिरहेको छ त्यहाँबाट उत्पन्न हुने ध्वनि, हावा चलिरहेको छ त्यहाँबाट उत्पन्न हुने ध्वनि, मेघ गर्जन गरिरहेको छ त्यहाँबाट उत्पन्न हुने ध्वनि। ध्वनिले विभिन्न प्रभाव पार्छन् तपाईँ हाम्रो मस्तिष्कमा, चेतनामा, अध्यात्ममा र शरीरमा। र यी ध्वनिहरूले प्रभाव त्यो अर्थमा पार्छन्, ध्वनिको उत्पन्न हुने आधारले गर्दा प्रभावमा फरक पर्ने गर्छ। र जुन ध्वनिले तपाईँ हाम्रो अध्यात्ममा या चेतनामा सकारात्मक ऊर्जा वृद्धि गर्छ, ती ध्वनि तपाईँ हाम्रा लागि लाभदायक ध्वनि हुन्। वेदका मन्त्रहरू उच्चारण गर्दा उत्पन्न हुने ध्वनि या तरङ्गहरू छन्। यी तरङ्गहरूले कस्तो प्रभाव पार्छ प्रसङ्गलाई जोड्नेछु दर्शकवृन्द। कोही दर्शक महानुभाव पुनः हामीसँग जोडिसक्नु भएको छ प्रत्यक्ष रूपमा। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म दोलखा बुलुङ भेरामणिबाट हेमराज बराइली सर।
हेमराज बराइलीजी, स्वागत छ। कसको बारेमा जानु हेमराजजी?
धन्यवाद गुरु। मेरो कान्छी बुहारीको बारेमा सर।
कति जन्ममिति बताउनुहोस् त।
मेरो 2057 साल
हजुर, 2057 साल
असारको 13 गते,
13 गते आषाढ महिना 2057 साल। समय कति हो?
समय बिहानको 7 बजे,
प्रात 7 बजे। जन्मस्थान दोलखामै हो।
दोलखा सुरी हो
राशि कुन हेर्ने गर्नुभएको छ?
सर। राशिहरू त त्यो नहेरेको भएर चाहिँ हेर्न खोजेको सर।
हेर्न खोज्नुभयो। पहिलोपल्ट जन्ममितिका आधारमा ग्रह गोचरको अवस्था जान्दै हुनुहुन्छ।
हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति 2057 साल आषाढ महिनाको 13 गते प्रात 7 बजे दोलखा भन्नुभयो।
हजुर
यसका आधारमा मेष राशि आउँछ यहाँको पुत्रवधुको। त्यसका साथै अश्विनी नक्षत्र तृतीय चरण चो अक्षरबाट जन्मनाम बन्छ। लग्न कर्कट, लग्नेश चन्द्रमा कर्मक्षेत्रमा रहेको छ। द्वादश भावमा 4 ग्रहको योग बनेको छ भने एकादश स्थानमा शनि र बृहस्पतिको योग देखिएको छ। अब यहाँलाई एक दुईवटा कुरा बताउनै पर्ने हुन्छ, जानकारी गराउनै पर्ने हुन्छ। केही सकारात्मकता पनि छ यो ग्रह गोचरको आधारमा, केही नकारात्मक अवस्था पनि देखिएको छ। र नकारात्मक अवस्था यहाँ समक्ष राख्दै गर्दा, जानकारी गराउँदै गर्दा चिन्ता बढ्न सक्ला, तर चिन्ता लिनुपर्ने आवश्यकता छैन। पञ्चमीका दिन नागको पूजा गर्नुभयो भने त्यो चिन्ता हटेर जान्छ। सर्पयोग बनेको छ कुण्डलीमा लग्न र सप्तम भावमा। यसले गर्दा आंशिक स्वास्थ्यगत समस्याहरू बनिराख्छ बेला बेलामा है। र कर्मक्षेत्र एकदमै राम्रो छ हो, गरेका कार्यहरूबाट जसभन्दा अपजस बढी आउने गर्छ एउटा अवस्था।
हजुर।
र अहिले चलिरहेको दशाको बारेमा जानकारी गराउनु पर्दा मूल दशा सूर्यको रहेको छ, अन्तरमा बृहस्पतिको दशा जो सकारात्मक दशा हो, यो शुभकारक दशा हो। ज्ञानको क्षेत्र उच्च बन्छ, आध्यात्मिक कर्महरू चाँडो फलीभूत हुन्छन् यो समयमा, शुभकारक ग्रहको दशाको समयमा। र त्यति अशुभकारक दशा मानिएन, यो समय राम्रै छ। फागुन 25 गते पछाडिको समय जुन छ, माघ 25 गते पछाडि फागुनको 12 गतेसम्मको समयमा आंशिक स्वास्थ्यमा समस्या हुन सक्छ, दाँतको समस्या, पाचन प्रक्रियाको समस्या हुन सक्छ, ग्यास्ट्रोको समस्या बढ्न सक्छ यो समयमा। अन्तरमा रहेको केतुको प्रभावले। अब यहाँले समग्रमा के गर्नु पर्यो यहाँको पुत्रवधुले यानि कि यहाँको बुहारीले भने पञ्चमीका दिन विशेष गरेर नाग देवताको आराधना गर्ने, उपासना गर्ने र दुध अर्पण गर्ने, नागलाई दुध खुवाउने, गाईको शुद्ध गाईको दुध खुवाउने नाग देवतालाई, जसले गर्दा नकारात्मक जुन यो बासुकी नामक सर्पयोग परेको छ कुण्डलीमा, बासुकी नामक सर्पयोगबाट जुन पर्ने नकारात्मक प्रभाव छ त्यो कम हुन्छ यस्ता कर्महरूले। र योगिनीमा यहाँले दिनुभएको जन्ममिति अनुसार चलिरहेको दशा छ सङ्कटाको दशा, जस अन्तर्गत धान्या केही कठिन मेहनत र परिश्रमबाट मात्र आय आम्दानी धन प्राप्ति हुन्छ भन्छ। र अन्य प्रश्न के छन् यहाँका?
हजुर सर, गुरु अरू त प्रश्न के छ भनेदेखि छोरी छोरी भयो गुरु, अनि त्यही भएर अब छोरा हुन्छ कि हुँदैन, के कसो हो? अस्ति छोराको नि हेरेको थिएँ मैले, बुहारीको पनि हजुरले हेर्नुपर्छ भनेर बताउनु भयो र अनि मैले आज बुहारीको हेर्न खोजेको।
अब यहाँले जुन प्रश्न राख्नु भएको छ सन्तानको प्रश्न, जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्न अनुसार यहाँले इच्छाएको सन्तान प्राप्त गर्ने योग देखिएको छ।
हजुर
बृहस्पतिको सप्तम दृष्टि रहन्छ र बृहस्पति भनेको सन्तानमा पनि पुत्रकारक ग्रह मानिन्छ यसलाई हो, केही ग्याप हुने केही ढिला हुने छ।
हजुर
र यहाँले त्यो अब एउटा अध्यात्मको क्षेत्रबाट यहाँले गर्नुपर्ने उपाय के छ भने यहाँको दुवैजना छोरा बुहारीले नै सन्तान गोपाल स्तोत्र मन्त्र छ, त्यो मन्त्र बीज मन्त्र जप गर्ने, विशेष गरेर मङ्गलबार प्रदोषको व्रत बस्ने, सबनीको पनि सप्तम दृष्टि छ सन्तान भावमा, र यसले के गर्छ भने बाधा व्यवधानका साथसाथै कार्यमा विलम्ब गराउँछ। त्यसले गर्दा प्रदोषको व्रत बस्ने, जस्तो आजको दिन अति उत्तम छ प्रदोष व्रत प्रारम्भका लागि,
हजुर
आजको दिन व्रत प्रारम्भका लागि अति उत्तम दिन रहेको छ। र बीज मन्त्र छ सन्तान गोपालको, ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहिमे तनयम कृष्ण त्वामहम शरणम गत। क्लीम ओम भन्ने मन्त्र बीज मन्त्र हो, यो सन्तान प्राप्तिका लागि गरिने जुन मन्त्र उच्चारण मन्त्र जपहरू छ, यज्ञ आदि छन्, ती यज्ञहरूमध्येको बीज मन्त्र मानिन्छ सन्तान प्राप्तिका लागि यो मन्त्रलाई। यो मन्त्र जप गर्ने र प्राप्त हुन्छ। यहाँले जुन भन्नुभएको छ योग पनि आइसकेको छ, फागुन पछाडि शुभ समय प्रारम्भ हुँदैछ सन्तानका लागि।
हजुर
अवस्था यो देखेको छ र राम्रो अवस्था छ। मङ्गलबार विशेष गरेर यहाँको जसको जन्ममिति मलाई दिनुभएको छ, मङ्गलबार गणेशजीको व्रत बस्नु होला है, या मङ्गलबार व्रत बस्नु सकिँदैन भने सात्विक आहार गर्नुहोला, गणेशजीको दर्शन गर्नुहोला, जसले गर्दा सकारात्मक भाव वृद्धि गर्न मद्दत गर्छ।
हजुर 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 हजुर। अनि जागिरहरू भनौँ न व्यावसायिकहरू कुन कुनमा चाहिँ फलिफाप होला त हजुर?
व्यावसायिक क्षेत्र, शिक्षा एउटा, अर्को तयारी पोसाकहरू पनि हुन्छ उहाँलाई हैन, र तयारी पोसाकका साथ खाद्यान्नहरू पनि हुन्छ, खाद्यान्नसँग सम्बन्धित व्यवसाय पनि ठिक छ, तयारी पोसाकसँग सम्बन्धित व्यवसाय पनि राम्रै बन्छ यहाँको यो जुन जसको जन्ममिति दिनुभएको छ उहाँलाई।
हजुर हजुर हजुर।
र स्वास्थ्यमा आएर पर्ने उत्तर चढाव कम गर्नका लागि यहाँले लसुनिया जो वैदुर्य पनि भनिन्छ, क्याटाई पनि भनिन्छ, यो धारण गरिदिनु होला, गराइदिनु होला
हजुर
शरीरको तौल अनुसार। र व्यावसायिक आय आम्दानी, सन्तानसँग पारिवारिक स्नेह माया ममता बढ्दै जानेछ। यी उपायहरू गर्नुपर्ने हुन्छ। एउटा लसुनिया लगाइदिने, मङ्गलबार गणेशजीको दर्शन गर्ने र प्रदोषको व्रत बस्नुहोला। र अघि मैले बताएको मन्त्र यो विभिन्न सामाजिक सञ्जालहरूमा पनि खोज्नुभयो भने पाउनुहुन्छ यो मन्त्र। यो मन्त्र पाठ गर्ने या सन्तान गोपाल स्तोत्र भन्ने पुस्तक पनि पाइन्छ, त्यो अध्ययन गरे पनि हुन्छ प्रातःकालीन समयमा।
हजुर हजुर। कुन कुन समयमा चाहिँ हो त्यो पाठ गर्दै जानुपर्छ गुरु?
यहाँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो, एकदमै महत्त्वपूर्ण कुरा छ यसमा यो विषयहरू हो। हामीले ऊर्जाको सन्तुलन मिल्ने समय कहिले हो त भने ब्रह्म मुहुर्तमा हो। ऊर्जाको सन्तुलन कसरी मिल्छ? ध्वनिको, प्राकृतिक ऊर्जाको, शारीरिक ऊर्जाको सन्तुलन मिलाउने समय भएको हुनाले ब्रह्म मुहुर्तमा या प्रातःकालीन समयमा गरिन्छ यस्ता शुभ कर्महरू। प्रातःकालीन समय जस्तो 6 बजे पछाडि या 6 बजे 4 देखि 6 को बिचमा, 4 देखि 8 को बिचमा शारीरिक शुद्धताका साथ गर्नुपर्ने हुन्छ र कुनै अन्य ध्वनिहरूबाट अन्य ध्वनिहरूको प्रभाव नपरेको बेलामा भनेपछि यो समय अत्यन्त शान्त समय भएको हुनाले त्यो समयमा गर्ने, प्रातःकालीन समयमा गर्ने, बिहानको समयमा। हस्, यहाँलाई धन्यवाद भन्दै दर्शकवृन्द पुनः प्रसङ्गलाई जोड्न चाहन्छु। ध्वनिले पार्ने प्रभाव र वेदका मन्त्रहरू या विभिन्न पौराणिक मन्त्रहरू उच्चारण गर्दा उत्पन्न हुने ध्वनि, त्यो ध्वनिले तपाई हाम्रो अध्यात्ममा या तपाई हाम्रो मस्तिष्कमा जो ध्वनिको रिसिभरका रूपमा रहेको छ र विभिन्न ऊर्जाको रिसिभरका रूपमा रहेको छ मस्तिष्क, पहिलो प्रभावै त्यहाँ पर्न जान्छ। त्यो ध्वनि श्रवण गर्दै गर्दा विभिन्न तरङ्गहरू उत्पन्न हुने गर्छन्। ती तरङ्गहरूले ऊर्जा सिर्जना गर्ने गर्छ, सकारात्मक ऊर्जा। विशेष प्रकारका ध्वनिहरू उत्पन्न हुने मन्त्रहरू छन् र उपचारमा कसरी प्रयोग गरिन्छ समय र भ्याएसम्म यहाँहरू समक्ष राख्नेछु। र दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग पुनः जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
हजुर म जुम्लाबाट।
कहाँबाट हुनुहुन्छ?
हजुर
जुम्लाबाट। यहाँको शुभ नाम?
रत्नप्रसाद पाण्डे।
रत्नप्रसाद के भन्नुभयो?
पाण्डे।
कसको बारेमा जान्न चाहनुहुन्छ?
नातिको बारेमा हजुर।
हजुर, जन्ममिति?
2069।
हजुर, 2069 साल, कति महिना कति गते, समय पनि राखिदिनु होला।
9 महिना 24 गते।
24 गते 9 महिना 2069 साल, समय कति हो सर?
11:43 बिहान।
11 बजेर 43 मिनट। जन्मस्थान?
नेपालगञ्ज।
नेपालगञ्ज। हजुर,
हजुर।
प्रश्न के छन् रत्न सर?
हजुर, अब उसको स्वास्थ्य, अब शिक्षा, पढाइ लेखाइ अनि उसको सम्बन्ध घर परिवारसँग अनि सम्पूर्ण ग्रह दशा फल।
जान्न चाहनुहुन्छ नि त। राशि के हेर्ने गर्नुभएको छ?
हजुर
नातिको भन्नुभयो होइन?
हजुर हजुर, वृश्चिक राशि।
हजुर, वृश्चिक राशि, अनुराधा नक्षत्र, प्रथम चरण, ना अक्षरबाट नाम, लग्नमीन लग्नेश बृहस्पति तृतीय भावमा अत्यन्त शुभ, बुधादित्य राजयोगका साथसाथै लक्ष्मीनारायण नामक राजयोग कर्मक्षेत्रमा अत्यन्त प्रभावशाली योग, भाग्यस्थान मित्रको घरमा चन्द्रमा, त्यस्तै गरेर उच्चको मङ्गल एकादश स्थानमा अत्यन्त प्रभावशाली कुल श्रेष्ठ नाति छन् यहाँका, जसको जन्मदिन मिति दिनुभएको छ, अत्यन्त प्रभावशाली कुण्डली छ है।
हजुर हजुर
अष्टम स्थानमा उच्चको शनि छ, अष्टम स्थान आयुको स्थान जसलाई शनि ग्रहले नियन्त्रण गरेको छ, पूर्ण दीर्घायु बनाउँछ यो योगले।
हजुर हजुर
एकदम प्रभावशाली यो कुण्डली देखियो सर, ग्रहगोचरको अवस्था। र यहाँका प्रश्नमा म आउनेछु।
हजुर
अहिले चलिरहेको दशामा जाउँ। 27 गतेसम्म शनिको अन्तरमा राहु चलिरहेको छ, स्वास्थ्यमा केही समस्याहरू देखा परिरहेको छ यो समयमा भन्छ यो ग्रहले।
हजुर
त्यस्तै गरेर जस्तो स्वास्थ्यगत समस्या, चञ्चलता बढी हुने, सामान्यतया चोटपटकको अवस्था बन्न सक्छ यो समयमा।
हजुर
अब जम्मा 27 गते भनेको त आज हिजो सकिसक्यो हो, आजदेखि यहाँलाई फेरि बृहस्पति प्रारम्भ भइसकेको छ।
हजुर
अन्तरमा पनि बृहस्पति, शनिको अन्तरमा बृहस्पति हो। अष्टमे शनिले स्वास्थ्यमा केही आंशिक समस्याहरू दिन सक्छ र शनिको र शिवजीको कुलदेवताको आराधना गर्नाले त्यो समस्या कम भएर गइहाल्छ, त्यसमा चिन्ता लिनु परेन।
हजुर
र योगिनी अन्तर्गतमा सङ्कटा, उल्काको अन्तरमा सङ्कटाको दशा हो। अब यदि शनिका साथमा उल्का र सङ्कटा भयो भने सर केमा विचार गर्नुपर्छ भने रत्न सर, सामान्यतया चोटपटक घाउ लाग्न सक्छ है।
हजुर
यो समयमा साधनको प्रयोगमा अलिकति सचेत र सावधान रहनुपर्ने हुन्छ।
हजुर
यति हो, शिवजीको आराधना र महामृत्युञ्जय मन्त्र श्रवण गर्नुभयो भने यो समस्या हटेर जान्छ। र अर्को कुरा, अध्ययन एकदम राम्रो बनेर जान्छ पछिका लागि। जस्तो यहाँले ब्याङ्किङ क्षेत्रको अध्ययन गराए पनि भयो, इन्जिनियरिङ क्षेत्रको अध्ययन गराए पनि भयो, औषधिसँग सम्बन्धित अध्ययन गराए पनि भयो, एकदमै राम्रो छ।
अध्ययनको क्षेत्र, रोजगार प्राप्त हुने क्षेत्र समग्रमा राम्रो छ सर, त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था भने छैन।
हजुर
हो, बुवाको स्वास्थ्यमा भने केही आंशिक समस्या हुनसक्छ, यति छ, अन्य विषयमा चिन्ता नलिनुहोला। समग्रमा ग्रह गोचरको अवस्था राम्रो छ। अहिलेलाई छमुखे रुद्राक्ष लगाइदिनुहोस्।
हजुर
यदि छमुखे रुद्राक्ष लगाएर शनिबारका दिन जुन हामीले सकारात्मक भाव वृद्धिका लागि गर्ने आध्यात्मिक कर्महरू छन् ती कर्महरू गर्नु पर्यो।
हजुर
व्रतबन्ध भइसकेको छ भने या ओम नमः शिवाय मन्त्र जप गरे पनि भयो, गायत्री मन्त्र जप गरे पनि भयो, श्रवण गरे पनि भयो, जसले गर्दा शनिको नकारात्मकतालाई कमी ल्याउँछ।
हजुर
र अर्को कुरा पनि छ है सर, यहाँले अध्ययन गर्ने विषयमा मैले जोडेँ, जुन ग्रहको अवस्था छ कानुनको अध्ययन गराउनु भयो भने पनि हुन्छ है, एकदमै राम्रो चाहिँ।
हजुर हजुर हजुर।
वकिल बनाउनु भयो भने नि कानुन व्यवसायतर्फ पनि ध्यान दिनुहोला, एकदमै राम्रो छ। वक्तित्व क्षमता, बोलीको प्रभाव एकदमै राम्रो छ, प्रभावशाली छ।
गुरुजी, र अर्को जिज्ञासा अस्ति गुरुले मैले त्यो छोराको बारेमा त्यो घर पूजा के अरे पूजा गर्ने भनेर सम्पर्क पठाएको थिएँ हजुर। अनि बिहान शुक्रबार के अरे बिहान 6 बजे मात्रै आउनुपर्छ भन्ने त्यहाँको स्टाफहरूले भन्नुभएको छ। त्यो काठमाडौँ थियो। अब के गर्ने
ए कहाँको मलाई सम्पर्क गराउनु भएको थियो?
हजुर? फोन भएको थियो, मेरो छोराको बारेमा पनि हेरेको थिएँ मैले हजुरसँग।
हो, हेराउनु भएको थियो, मलाई याद छ, तपाईँले फोन गर्नुभएको थियो।
हजुर, छोराको बारेमा अनि पूजा विधि गर्नुपर्ने थियो, त्यो काठमाडौँ छ। अनि त्यहाँ अफिसमा आएछ। अनि के अरे बिहान 6 बजेभन्दा अगाडि आउनुपर्छ भन्नुभएको छ। त्यही भएर अलि 8 बजीको समय 6 बजे गाह्रो भयो कि अरू अरू कुनै टाइम थियो।
मसँग सम्पर्क त भएन होला सर यहाँको बाबुको,
हजुरसँग सम्पर्क भएन हजुर।
मसँग सम्पर्क भएको छैन, नत्र मलाई त त्यो कुरा थाहा हुनुपर्ने हो।
हजुर
मसँग सम्पर्क गराउनु होला यदि हाम्रो व्यक्तिगत सम्पर्क नम्बर आदान प्रदान छन् भने, छैन भने विभिन्न माध्यमबाट मलाई सम्पर्क गराउन सक्नुहुन्छ। र यहाँ मैले व्यक्तिगत नम्बर दिन मिल्दैन र यहाँले सम्पर्क गराउनु होला। त्यो उपचार पद्धति छ, ध्वनिको आधारमा गरिने उपचार पद्धति अत्यन्त राम्रो, कुण्डली ग्रह गोचर छ, भाग्य एकदम राम्रो छ। यस्तो प्रभावशाली व्यक्तिहरूलाई केही सही मार्गदर्शनको आवश्यक पर्छ क्या, जो सही बाटो मात्र देखाइदिनुपर्छ, त्यो बाटो हिँडिसकेपछि गन्तव्यमा आफै पुग्छन्।
हजुर
त्यो क्षमता, त्यो खुबी हुन्छ यस्ता व्यक्तिहरूमा।
हजुर
बौद्धिक क्षेत्र अत्यन्त उच्च रहन्छ, तार्किक क्षमता त्यत्तिकै मजबुत रहन्छ, बलियो रहन्छ यस्ता व्यक्तिहरूका लागि। धेरै चिन्ता लिनुपर्ने अवस्था भन्ने छैन सर।
हजुर
हो, केही कार्य विलम्ब ढिलासुस्ती हुने सम्भावना देखिन्छ मूल दशाले गर्दा, त्यसलाई पनि हटाउन सकिन्छ। शनिको मन्त्र जप गर्ने, आफैले ओम नमः शिवाय मन्त्र जप गर्ने, अब यही आराध्य पशुपतिनाथको दर्शन गर्ने शनिबार या सोमबार, यस्ता समस्याहरू कम भएर जान्छन्। आध्यात्मिक कार्यहरू, आध्यात्मिक उन्नति या आध्यात्मिक चिन्तनहरू बढ्न सक्छ, दैविक कृपाहरू प्राप्ति हुन्छन् यस्ता कर्म गर्दै गर्दा। त्यहीमाथि दैविक कृपा प्राप्तिको योगै देखिएको छ कुण्डलीमा,
हजुर
राम्रो छ, सकारात्मकता छ, सही बाटो मार्गदर्शन गराउनुहोला।
हुन्छ गुरुजी,
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हस् हस् नमस्कार।
र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। ध्वनि विज्ञान हामीसँग छ, जो एकदमै जानकारीमूलक विषय छ। यो ध्वनि भनेको के हो त? हामीले प्रयोग गरिरहेका छौँ दैनिक जीवनमा, तर त्यसले पार्ने प्रभावप्रति हाम्रो अलिकति ध्यान नपुगेको पो छ कि? र कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छ। विश्राम पश्चात पुनः उपस्थित हुनेछु ध्वनि विज्ञानका साथ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति तृष्णा न कर्तव्य तृष्णां नैव परित्यजेत्, अति तृष्णा विभूतस्य शिखा भवति मस्तके। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन। ध्वनि विज्ञानतर्फ लाग्नु पूर्व मलाई प्राप्त भएको एउटा जनमिति छ, जो मलाई धेरै लामो समय अगाडि नै प्राप्त भएको हो। र उहाँको जनमिति लिँदै गर्दा लिनेछु र उहाँको जनमिति र उहाँको प्रश्न राख्नु पूर्व दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
धन्यवाद गुरु।
कहाँबाट हुनुहुन्छ?
म भरतपुरबाट आलोक चापागाई, मेरो बाबुको बारेमा
आलोक चापागाई भन्नु हो?
हजुर हजुर
हो, आलोक सर।
बाबु हजुर हजुर, जन्ममिति कति हो?
छोराको बारेमा। 2077 साल
हजुर, 2077 साल
8 महिना 2 गते
2 गते 8 महिना 2077 साल। समय कति हो आलोक सर?
बिहान 5:53।
5:53, चितवनमै हो?
हजुर हजुर।
चितवन नारायणी। प्रश्न के छ आलोक सर?
यो बाबुको कस्तो होला फ्युचर है गुरु? अलि पढ्न पनि अलिक खासै मन गर्दैन, पहिला पहिला त राम्रो पढ्थ्यो,
हजुर, वृश्चिक राशि, ज्येष्ठा नक्षत्र।
अलि अलि
यो ज्येष्ठा शान्ति गराउनु भएको छ कि छैन?
छैन गुरु।
गराउनु भएको छैन, यो गराइदिनु होला है। ज्येष्ठा शान्ति गराइदिनु होला।
हजुर
राशि वृश्चिक, ज्येष्ठा नक्षत्र, तृतीय चरण, ई अक्षरबाट नाम लग्न, लग्न तुला लग्ने शुक्र।
हजुर
अत्यन्त शुभकारक राजयोग छ त हौ सर। आज मैले दुईटा कुण्डलीहरू यस्ता प्रभावशाली कुण्डली हेर्दैछु जसले गर्दा मलाई पनि एकदमै ऊर्जा मिलिरहेको छ।
हजुर
यी ग्रह गोचरको अवस्था हेर्दै गर्दा बुधादित्य नामक राजयोग, त्यसका साथै हंस नामक राजयोग, पञ्चमहापुरुष योग अन्तर्गतको हंस नामक राजयोग अत्यन्त प्रभावशाली राजयोग मानिन्छ सर यी योगहरू, यी दुईटा योगलाई। र अर्को कुरा के छ भने सर, एउटा कुरो, राजयोग एउटै भावमा दुईटा परेका छन् र सुखस्थानमा राजयोग पनि छ, त्यसमा केही एउटा अशुभकारक ग्रह पनि छ
हजुर
जो शशनामक पञ्चपुरुष अन्तर्गतको शशनामक राजयोग शनि ग्रहले निर्माण गरेको छ सुखस्थानमा, चतुर्थ भावमा, मातृभावमा। त्यही भावमा गएर बृहस्पति नीच भएर बसेको छ। यसले मिश्रित फल सिर्जना गर्छ, उत्पन्न गराउँछ। बृहस्पति कमजोर अवस्था छ, शनिको प्रभाव बढी छ र माताको स्वास्थ्यमा पनि यसले त्यस्तै त्यही अनुरूप प्रभाव पार्ने गर्छ। र बाबुको समग्रमा ग्रह गोचरको अवस्था, कुण्डलीको अवस्था, ग्रहको जुन पोजिसन छ यसको अवस्था हेर्दाखेरि एकदम प्रभावशाली कुण्डली छ र त्यो कुण्डलीलाई केही थोरै तिना अलिकति ग्रहको प्रभाव, नकारात्मक प्रभावलाई कम गरेर सकारात्मक बढाउनका लागि केही कर्महरू भने गर्नुपर्नेछ। र अहिलेलाई जुन बृहस्पति नीच भएको, बृहस्पतिकै दशा चलिरहेको छ सर 2082 सालको माघ 24 गतेसम्म। अब यहाँलाई मैले एउटा के उपाय बताउनु पर्ने हुन्छ भने बाबुलाई मिल्छ पुष्पराज नामक रत्न लगाइदिनु पर्ने हुन्छ उहाँलाई यदि मिल्छ भने।
हजुर
अब यो गलामा लाउने, हातमा लगाउने, जसरी पनि लगाउन सकिन्छ, जस्तो बाला ब्रासलेट बनाएर लगाइदिन पनि सक्नुहुन्छ बाबुलाई, तौल अनुसार लगाइदिनु होला। यो बृहस्पति कमजोर छ, बृहस्पतिकै दशा चलेको हुनाले भनेको या यहाँले बनाउनु भएका बाबुसँग सम्बन्धित योजनाहरू चाहिँ अलिकति बिस्तारै ढिलो हो कि भन्ने भइरहेको छ, अलिकति ढिला सुस्तीको अवस्थामा पुगेको छ। अन्य त खासै चिन्ता लिनुपर्ने अवस्था भन्ने छैन सर, त्यति चिन्ताको विषय त देखिँदैन, किनभने यो तृतीय पनि हो बृहस्पति र छैठौँ स्थानको अधिपति पनि हो र माङ्गलिक हुनुहुन्छ है यहाँको बाबु।
हजुर हजुर।
यति हो उपाय, अरू त्यस्तो खासै नराम्रो अवस्था त छैन सर।
गुरु यसको फ्युचर चाहिँ कस्तो हुन्छ गुरु खासै हो?
भविष्य एकदमै राम्रो छ सर, अध्ययन पनि राम्रो हुन्छ। बाबुलाई त पछि गएर यहाँले डाक्टर बनाउनु होला, यो हाम्रो सुझाव पनि हो कि डाक्टर बनाउनुहोस् कि IT क्षेत्रमा राख्नुहोस्, यो दुईटा एकदमै राम्रो अवस्था बन्छ है।
हजुर हजुर गुरु। हजुर
IT र स्वास्थ्यसँग सम्बन्धित विषय अध्ययन गराउनु होला। भाग्य उत्तम छ सर, यस्ता व्यक्तिहरू कुशल राजनेता पनि बन्न सक्छन्, कुशल वक्ता पनि बन्न सक्छन् यस्ता व्यक्तिहरू।
हजुर हजुर
र यस्ता व्यक्तिहरूमा त्यो क्षमता हुन्छ जो सामूहिक कार्यहरूलाई विशेष गति दिन सक्ने क्षमता हुन्छ यस्ता व्यक्तिहरूमा।
हजुर
तर कहिलेकाहीँ आफैले बोलेका र आफैले राखेका विचारहरूमा भने केही नैतिक प्रश्नहरू उठ्न सक्छन् भविष्यमा यस्ता व्यक्तिहरूको सामु।
हजुर।
त्यो किन हुन्छ भने जब बृहस्पति कमजोर हुन्छ नि तब यस्तो समस्या आउन सक्छ। यति होस्।
अनि गुरु यो बाबु कारणले गर्दा बुवालाई त्यस्तो राम्रो केही देखिन्छ कि देखिँदैन गुरु त्यस्तो?
बाबालाई त अत्यन्त राम्रो छ सर, उच्च दृष्टि राख्छ बृहस्पतिले पिताको भावमा, उच्च दृष्टि राख्छ, पिताको उन्नति प्रगति कारक ग्रह छ यो, गराउँछ यो ग्रहले।
हजुर हजुर हजुर।
त्यही त मैले विदेश पनि प्रोसेस गरिरहेको थिएँ गुरु, के छ बाबु ग्रह देखिन्छ गुरु, त्यस्तो केही थाहा हुन्छ?
हो, बाबुकोलाई अहिले अलिकति केही यो जुन निच अवस्थामा रहेको छ नि सर, यसले गर्दा अलिकति कार्यमा विलम्ब भएको हो।
हजुर हजुर
अब जुन उपाय छ, जुन बिहिबार हैन सात्विक आहार गर्ने, जस्तो देवीको दर्शन गर्ने, यसले गर्दा यो नकारात्मक कम भएर सकारात्मक बढ्न जान्छ।
हजुर
र बृहस्पतिको लागि यो एउटा पुष्पराजको लकेट लगाइदिनुहोस्, यो हुन्छ सर। अहिले पनि हजुर
गुरु, यो बाबु यो विदेश गएर सानो विदेश गएर पढ्ने त्यस्तो देखिँदैन
छ सर, योग
छ है?
छ, लग्नमा बसेको छ बुध ग्रह, वैदेशिक योगको कारक हो, स्थानान्तरणको कारकको ग्रह हो बुध ग्रह यहाँको बाबुको कुण्डलीमा जो लग्नमा बसेको छ।
हजुर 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 हजुर
गराउँछ सर, गराउँछ, अलिकति समय लागेको मात्र हो, गराउँछ वैदेशिक क्षेत्रहरू। र यो ज्येष्ठा शान्ति पनि गराइदिनु होला सर यहाँलाई यो उपाय।
हुन्छ गुरु, हुन्छ।
अनि अर्को कुरो यो सुन ग्रहण योग छ नि सर, अब यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ होइन।
हजुर हजुर हो हजुर
ग्रहण योग छ, त्यसका साथै पितृसँग सम्बन्धित के एउटा नकारात्मक दोष पनि छ है कुण्डलीमा।
हजुर
सम्भवतः यो दोष शान्तिका लागि पनि गुरुहरूसँग परामर्श लिनुहोला। एकदम पवित्र स्थानमा हुनुहुन्छ यहाँ चितवन हरिहर क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर
देवघाटमा गएर यो नदीको स्थानमा गएर तीर्थस्थलमा गएर गर्ने कार्य हो पितृसँग सम्बन्धित कार्य। गुरुहरूसँग परामर्श गरेर यो गराइदिनु होला। नक्षत्र शान्तिका साथै यो पितृसँग सम्बन्धित जुन अशुभ कारक दोष छ यो गराइदिनु होला, एउटा पुष्पराज लगाइदिनु होला।
हुन्छ गुरु, हुन्छ। हस् गुरु, हस् हस्, thank you गुरु।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकवृन्द, मलाई प्राप्त भएको प्रश्न प्रतिभा भट्टराईज्यूको रहेको छ। उहाँले प्रश्न राख्नु भएको छ, उहाँले प्रेषित गर्नुभएको छ, एडीमा पठाउनु भएको छ। जन्ममिति 2010 8/21 8:58 PM India West Bengal Siliguri भनेर पठाउनु भएको छ उहाँले र जन्ममिति प्रेषित गर्नुभएको छ। उहाँले प्रेषित गर्नुभएको जन्ममिति आधारमा आफ्नो प्रश्न पनि राख्नु भएको छ र भन्नुहुन्छ, दर्शन गुरु यो कार्यक्रम साह्रै राम्रो लाग्छ र म सधैँ नै हेर्ने गर्दछु। आज म मेरो छोराको बारेमा जान्न चाहन्छु। तारिक 2010 8/21 तारिक, समय 8:58 PM, जन्मस्थल वेस्ट बङ्गाल सिलगढी भनेर पठाउनु भएको छ र प्रश्न राख्नु भएको छ, स्वास्थ्य, शिक्षा, ग्रहदशा, बाबुको व्रतबन्ध कहिले गर्दा हुन्छ भनिदिनु होला, अरू समग्रमा भनिदिनु होला, धन्यवाद भनेर प्रेषित गर्नुभयो। शान्तिराम घिमिरे भनेर राख्नु भएको छ सिलगढीबाट भनेर। यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहेँ। प्रश्नहरू राख्नु भएको छ र त्यसका साथै यहाँले राख्नुभएको प्रश्नहरू म आउनेछु र यस यहाँ अहिले यो ग्रह दशाको अवस्था के देखिएको छ र राशि के आउँछ भने मकर राशि, उत्तराषाढा नक्षत्र, द्वितीय चरण, भो अक्षरबाट नाम, लग्न मीन, लग्नेश बृहस्पति, राजयोग कारक ग्रह। त्यस्तै गरेर सप्तम भावमा मिश्रित ग्रह रहेका छन् सूर्य, शुक्र, मङ्गल र शनि ग्रह। छैठौँ भावमा सोग्री सूर्यका साथ बुधादित्य योग, एकादश भावमा चन्द्रमा। समग्रमा ग्रह गोचरको अवस्था। र त्यसको साथै अब दशामा जानुपर्ने हुन्छ र यहाँले राख्नुभएको मूल प्रश्न के छ भने व्रतबन्ध जुर्छ कि जुर्दैन, कहिले गर्दा राम्रो, यहाँको मूल प्रश्न। र यो प्रश्नमा हामी जाँदै गर्दा यहाँको बाबु 14 वर्ष कम्प्लिट भएर 15 वर्ष प्रवेश गर्नुभएको छ। व्रतबन्धका लागि उचित समय पनि मानिन्छ र जन्म महिना भाद्र रहेको छ र यहाँको जुन ग्रह गोचर को अवस्था छ र कुण्डलीको अवस्था देखिएको छ, यसले गर्दाखेरि फागुनमा सम्भवतः व्रतबन्ध माघमा उत्तम थियो। यो ढिलो प्रश्न राख्नुभयो, माघमा अझ राम्रो थियो। त्यो पश्चातको समयमा केही ग्रहजनित दोष शान्ति गराएर फागुनमा पनि गर्न सक्नुहुन्छ व्रतबन्ध। फागुनमा गर्दै गर्दा यहाँको बाबुको जुन जन्म बार छ, बारमा जाउँ, बार भनेको यहाँको बाबुको जन्मबार शनिबार छ भनेपछि 26 गते पनि राम्रो छ। फागुनको 26 गते शुक्रबारको दिन गर्न सक्नुहुन्छ व्रतबन्ध। त्यो पश्चातको समय भने यहाँले लिने हो भने त्यो पछाडिको समय यहाँले लिँदै गर्दा जानुपर्ने हुन्छ चैत महिनामा र चैत्र महिनामा पनि व्रतबन्ध शुभ रहन्छ। फागुनमा सम्भव भएन भने चैतमा गर्न सक्नुहुन्छ र उत्तम समय भनेको अहिलेलाई फागुनको 26 गते रहेको छ। र अन्य यहाँका जुन प्रश्नहरूमा जाँदै गर्दा स्वास्थ्य शिक्षा भन्ने प्रश्न राख्नु भएको छ र ग्रह दशाको आधारमा चन्द्रमाको मूल दशा समाप्त भएर मङ्गलको दशा प्रवेश भएको छ र मङ्गलको दशा अन्तर्गत मङ्गलकै दशा र त्यसको प्रत्यन्तरमा राहुको दशा स्वास्थ्यमा आंशिक समस्या, शिक्षामा केही रोकावट हुन सक्ने सम्भावना छ। शिक्षामा अलिकति उत्तर चढावको अवस्था बन्न सक्छ। फागुन महिनाको 19 गते तत्पश्चातको समय भने फेरि सुधार भएर जान्छ। यो समय देखियो राहुको या भैरवको आराधना गर्ने। ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्याल यज्ञ सूत्रम इन्दु शेखरम कृपाकरम नारदादि योग वृन्दी वन्दितम दिगम्बरम काशिका पुराधिनाथ काल भैरवम भजे। मन्त्र श्रवण गर्नुहोस् बिहान बिहान, त्यो सकारात्मक ऊर्जा बढ्न जान्छ। त्यो सकारात्मक ऊर्जाले यहाँका जुन यो राहुसँग सम्बन्धित जुन नकारात्मक प्रभाव पार्छ, यसले जुन शारीरिक अवस्थामा चेतनामा आक्रोश बढाउँछ बढी र हतार गर्ने बानी हुन्छ। कुनै पनि कार्य गरिहालौँ त्यसको प्रतिफल जेसुकै आओस् भनेर, तर परिणाम गलत आउन सक्छ, सोच विचार नगरी हो। यस्ता कार्यहरूबाट छुटकारा प्राप्त हुन्छ। भैरवको आराधना बिर्सिने बानी बढ्छ र भैरवको आराधनाले बिर्सिने बानीको अन्त्य पनि हुन्छ। त्यो कसरी हुन्छ त? देवताहरूका मन्त्रहरू जप्नाले, वैदिक मन्त्रहरू श्रवण गर्नाले, जप्नाले शरीरमा कसरी परिवर्तन ल्याउन सकिन्छ? हामी यिनी विषयहरूलाई जोड्नेछौँ र यो कार्यक्रमको उद्देश्य पनि यही हो। अध्यात्मले पार्ने प्रभाव के हो त? अध्यात्म, ध्वनि, खगोलीय अवस्था को रहेका यी अवस्थाहरूमा रहेका ऊर्जाहरूको सम्मिश्रणबाट या सम्मिश्रणबाट उत्पन्न हुने प्रभावहरूले कसरी प्रभाव पार्छन् र ती ऊर्जाहरूको सन्तुलन मिलाउने कार्य कसरी गर्ने, के हुन् त ती कार्यहरू भन्नका लागि पनि यो कार्यक्रम तयार पारिएको छ दर्शकबिन। र समग्रमा स्वास्थ्य शिक्षाको बारेमा खास चिन्ता नलिनुहोला र यहाँलाई मैले बताएको उपाय गराइदिनु होला र एउटा गोमेद धारण गराइदिनुहोस् अहिलेलाई तत्काललाई। र दर्शकबिन, अन्य जन्ममितिहरू प्राप्त भएका छन्। मलाई सञ्चिताजीको जन्ममिति प्राप्त भएको छ, उहाँले पनि प्रेषित गर्नुभएको छ। आगामी दिनहरूमा म यहाँहरूका प्रश्नहरू लिँदै जानेछु र दिपेन्द्र थापाजीले पनि प्रश्न प्रेषित गर्नुभएको छ, उहाँको पनि म लिँदै जानेछु। र समग्रमा मलाई प्राप्त भएका इमेलहरूलाई पनि हामी क्रमशः या यही बसाइमा क्रमशः चर्चा गर्दै जानेछौँ। दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनिसकेको हुनाले प्रतिभाजी अन्य केही प्रश्न भएमा पुनः प्रेषित गर्नुहोला। र दर्शकबिन, हामीलाई हेरेर अन्य स्थानबाट म पनि आफ्नो जन्ममिति प्रेषित गरेर ग्रह गोचर र ऊर्जाको बारेमा जान्न चाहन्छु भन्ने यहाँहरूको मनमा प्रश्न उब्जिँदैछ भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ आफ्नो जन्ममिति र प्रश्नका साथ। bhavishya.darpan@kmg.com.np मा यहाँहरूले प्रेषित गर्नुपर्ने हुन्छ। पुनः bhavishya.darpan@kmg.com.np मा प्रेषित गर्नुपर्ने हुन्छ। र यदि फोनको माध्यमबाट हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने कार्यक्रम अवधिभर यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ। र दर्शकबिन, कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस् र आराध्यदेव श्री पशुपतिनाथ बाबाको कृपा प्राप्त बनिरहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।